नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। फेरि पनि म आइसकेको छु नयाँ भ्लग लिएर। आजको भ्लग चाहिँ कस्तो छ भने हाम्रो आमा चाहिँ बिरामी हुनुहुन्छ अनि पाङखाङ जानुपर्ने भयो। बिरामी पहिलाको चाहिँ आमाको रोग थियो, मुटुको रोग थियो, अनि बल्झियो जस्तो छ, बल्झिरहन्छ। 2-3 साल भयो होला घोपा लागेको, फेरि पनि बल्झियो जस्तो छ। अनि धुवातिर नबस्नु पर्ने, बार्नु पर्ने छ धेरै कुराहरू, त्यस्तै बार्दैनन्। त्यस्तै हो, अब गाउँघरमा धुवामा बस्नु पऱ्यो, धुवामा पनि नबस्नु भन्नुभएको थियो डक्टरले। पहिले नै हामी सानो हुँदा नै रोग थियो नि त आमाको, अनि त्यही भएर भोजपुरमै उपचार भयो, सदरमुकाममा भयो, भोजपुर जिल्लामै। त्यति बेला त भर्खरै रोग पलाउँथ्यो अरे। अनि अहिले चाहिँ बोल्नै सक्नुहुने छैन उमा। के अरे मैले कल गरेको थिएँ नि त, कान्छी आउने भन्ने थियो र हाम्रोतिर भोलि पर्सितिर आउने भनेर कल गरेको त आमा बिरामी हुनुहुँदो रहेछ नि, त्यही भएर जानुपर्ने भयो। अनि जाँदैछ म र केटा सर चाहिँ, केटा सर काम गर्दै हुनुहुन्छ हतार हतार, खानाहरू खाएर हामी चाहिँ यहाँनिर म औषधि खानु आएको। अनि सायाङ चाहिँ मैले सुताएँ, दिमाहरू चाहिँ परतिर जानुभएको छ काम गर्नु, जानुपर्ने भयो।
मकै सियो लाउँदैछ।
ए मकै सियो लाउनु जानुभयो। स्याङ चाहिँ मैले भर्खरै सुताएँ। अनि हेर्दै गर्नु होला, हस्पिटल लानुपर्छ कि पर्दैन, कस्तो छ। नभए हस्पिटल भोजपुर लान्छौँ, फेरि आमाको त भोजपुर पनि हुँदैन, अब घोपै पो फेरि लानुपर्ने बेला भन्दा खत्तम हुन्छ त यहाँ, सबै मिसी गयो। दसैँ पनि हेर्दै गर्नु होला, त्यसको भ्लग लिएर आएको छु। हतार हतार खाना खाएर काम गर्नुहुँदैछ।
यहाँ तनाव भयो, कता के गर्ने गर्ने हो। यहाँ भिडियो चालिराख्नु पऱ्यो भरेलाई भनेर रेडी गर्दैछौँ म। हामी चाहिँ अचानक फेरि भोजपुर जानुपर्ने भयो क्या। उता मम्मी बिरामी हुनुहुँदो रहेछ, समिताले अघि भर्खर फोन गरेको त बोल्नै नसक्ने भयो बेटा।
कान्छी आउने भन्नु नि त हामी चाहिँ,
अनि बा बिरामी छ भनेर नि कल गर्दैन नि त फेरि, हामीले कल नगरेर त थाहै हुँदैन थियो। त्यता पनि टेन्सनै भनेर होला है।
अनि रबिना आउने भनेर हामी चाहिँ कल गरेको त आमा चाहिँ बोल्नु पनि सक्नुहुँदैन त भनेर छक्कै पऱ्यो। नि जानुपर्ने बेला भयो, तर हामी भोलि आइहाल्छौँ,
आइहाल्नुपर्छ,
दिपा फेरि गइहाल्छन्,
हामी पनि फेरि काठमाडौँ जानु परिहाल्छ तुरुन्तै, तनाव पो हुने भयो त।
किचन पनि कोही बनाइसकेको छैनन्। म उठेछ सुतेको, हामी चाहिँ रेडी भइसक्यौँ। म चाहिँ
सुलो लगाइदिएछ भने त्यसलाई
भाइले नरुवा, म आउँदैछु। स्याङ चाहिँ उठेको छ, अनि बल पनि हामीले ल्याइदिएको। बल खोइ तिम्रो, बल खोइ, बल खोइ, भाउजूले ल्याएको बल खोइ। स्याङ चक्लेट खाने? चक्लेट हाँसिदेऊ न त तिमीलाई चाहिँ। रुँदै त अहिलेसम्म नक्कल। स्याङको बल यहाँ छ, हामीले लिएको बल। बल दिएको के हामीले यसो गर्नु त। यता हेर त स्याङ, यता हेर न एकचोटि त, खोइ म खोलिदिन्छु, खोलिदिन्छु म त्यसो भनेर। स्याङ चाहिँ उठाएर हुन्छ र
नकराइ रुन्छे अहिले, रुन्छेलाई
नाटके
स्यासे भयो हौ म त यार। तल माथि दौडिन दौडिन यो ऊ पनि आज यो काँटी पर राखिराख्नु पर्ने
कसैले रक्सी छ दिमा, रक्सी
यहाँ बेची पठाइहाल्छ लैजाउँ एक सेर।
रेडी भइसक्यो। अस्ति त्यो एक दुईजनाले कमेन्ट गर्नुभएको छ, समिताले चाहिँ के माग्ने बुढा के जति जस्तो ऊ टोपी लगाएको भन्दै हुनुहुन्थ्यो। हाम्रोमा आउनुहोस् न एकचोटि नि थाहा हुन्छ कतिको जाडो छ भनेर। यतिको यो ज्याकेटले त जाडो भइरहेछ यहाँ, एकदमै जाडो छ क्या चिसो, हिउँदा बर्खै जाडो हुन्छ। घाम लाग्यो भने चाहिँ बाहिर बस्यो भने अलिअलि गर्मी थोरै थोरै भएको जस्तो महसुस हुन्छ, नभए खासै जाडो हुन्छ। अब हेर्दै गर्नु होला। हामी चाहिँ जानु आँटेको। एकछिन रक्सी कोसेली चाहिँ
ए चिल्लो लाग्यो है अब चाहिँ।
सक्दै छैन,
के भयो के भयो?
मैले उता अगाडिबाट खिचेको त सोलिङ लगाएकोहरू खिचिएन रहेछ भन, खिचिएन नै रहेछ भनेको। अब ऐसेलु फल्ने समय पनि आइसक्यो, ऐसेलु फल्दैछ, अब के अरे फुलिसक्यो अनि कोपिला लगाइसक्यो। अब पाक्छ त्यसपछि
ल मेरो हेलमेटमा
यहाँ परानेर चाहिँ सोलिङ
फोहोर पो छ त, मेरो हेलमेटमा त, मेरो हेलमेटमा त फोहोर पो छ त।
धुलोले होला नि।
अगाडि त खै सोलिङ थियो
सोलिङ यहाँ बनाएको छ हाम्रो।
तर अलिक राम्रो भएन हौ, घरलाङ गुरुङ भएछ धेरै,
हुन्छ
एक लेभलको भएन क्या।
कति हल्लिएको थियो। आमा म बस्छु त तल पो त कसको मुङ्गे काकाले ल्याइसकेको
खोइ होइन
हो। यति चाहिँ यहाँ अप्ठ्यारो पछि हिलो हुन्छ नि, हिलोमा भने चाहिँ आमा गाङ गाङ अब यतापट्टि लाग्छौँ हामीहरू, बाटै खिच्नै अप्ठ्यारो हुन्छ कि फेरि। खिच्नु म एकैचोटि पुगेको मात्रै देखाउँछु होला। कसलाई दाउरा हामी चाहिँ यो के अरे नयाँ खनेको ठाउँमा आइपुगेको थियौँ, तलदेखि नै, तर मैले यहाँदेखि खिचिरहेको छु नि दर्शकहरू।
कस्तो दाउरा अलि सजिलो बाटोमा खिचेको भन न, तलतिर अप्ठ्यारो थियो भन न।
सजिलो बाटोमा खिचेको, अप्ठ्यारो न अप्ठ्यारो त तलतिर थियो, कस्तो जाम्पी जाम चस्मा छ भाइहरूले त। यतातिर चाहिँ अलिक राम्रो छ क्या, बनाएको नि त कस्तो गाउँघर कस्तो छ जस्तो यता चाहिँ।
भोगेचा फुलेर सेतो तर देखिँदैन होला र त मोबाइलमा त। पानी त भोगेचा फुलेको देखेको छैन होला है, भिडियोमा देख्दैन होला,
अँ भोगे चाप त देखिँदैन कति सेतो।
जुम गरेर मात्रै देख्छ होला।
ए यहाँ त बस्ती पो रहेछ दर्शकहरू, बिसाउने बेला भयो नि त।
ल नानाहरू पो रहेछ त नि। ल ल ल ल धनुको ए हजुर
पिच जस्तै छ यहाँ चाहिँ, पिच रोड जस्तै छ दर्शकहरू, पिच रोड बराबर नै, फेरि पढा लेख्ने छैन है। घोग्रे चापहरू पल्लो पऱ्यो,
त्यस्तै नि त।
पल्टिन्छ होला यो। मैले कम अप्ठ्यारो हुन्छ यतातिर चाहिँ हिलो हिलो चाहिँ चिप्लिन्छ र हिलो चाहिँ माथिसम्म त्यतिको राम्रो, त्यसपछि फेरि अपलोड अरे नराम्रो छ है बाटो। यता भिड पनि छ दर्शकहरू,
अब राम्रो बाटो छ कि माटो?
नराम्रो आउँछ त्यहाँ चाहिँ देखाउँदिनँ, यहाँ राम्रो मात्रै देखाउँछ। अप्ठ्यारो अप्ठ्यारो हुन्छ नि, खिच्नु कम झ्याउ हुन्छ। सेतै सेतै पल्लोपट्टि चाप त कति राम्रो, सेतै सेतै चाप हो, के हुन्छ। दर्शकबिनहरू हामीहरू चाहिँ धोत्रेमा आइपुग्यौँ,
हजुर पाखाङतिर हिँडेको।
जानु पऱ्यो। धुलो त
हजुर
धुलो त कपाल लागेछ त।
सामान ओसारेको ओसारेको हुनुहुन्छ? ए अहिले कहाँ पुऱ्याउनु पर्ने?
चिमल चिमल त दामी फुलेछ।
यहाँको होमस्टे कि? ल अहिले चाहिँ हामी धोत्रे आइपुगेका छौँ। कति मिनटमा आइपुग्यो धोत्रे? हामी धोत्रे आइपुग्यौँ भनेपछि हामी 35 30 40 मिनटमा आइपुगेको छौँ। म 40 मिनटमा, अस्ति म कति आधी घन्टामा कति गएको थिएँ, 40 मिनटमा धोत्रे आइपुगेको छौँ। बाटोतिर अलिक बसियो पनि फेरि। अनि यता चाहिँ अहिले कस्तो छ भने यहाँ डाँडा डाँडामा चाहिँ दामी चिमाल फुलेछ क्या। हुन त अझै फुल्ने बेला अझै भइसकेको छैन, अझै पछि झरिलो हुन्छ। अरू झरिलो हुँदाखेरि तर यिनीहरू झरिसकेको हुनसक्छ फेरि। अब अहिले अब यो चिमालहरू गुराँसहरू फुल्ने टाइम हो नि त, सो फुलिरहेको छ दामी। समिता ऊ पर जाँदैछ ऊ हिँडेर चिमालको ठाउँमा फुलेछ र यहाँ कस्तो दामी हुनु नै, यस्तो खतरा फुलेछ हौ, ट्याक्क लाएर दामी फुलेछ। यस्तो खतरा फुलेको छ चिमालहरू समेत फेदमा ऊ हेर्नु गएको। यतातिर पनि फुल्दै रहेछ यी चिमालहरू यतातिर होइन। त्यसै गरी यहाँ मास्तितिर ऊ मास्तिर पनि फुलिरहेको छ, यतातिर पनि ऊ यहाँ पल्लो फुलिरहेको छ, जस्तै यहाँको पनि फुलिरहेको छ होइन, ऊ यहाँ पनि फुलिसकेको छ, झरिलो भइसकेको छ, यहाँनिर पनि झरिलो भइसकेको छ। यो अलिक ऊ देखिरह होला होइन, समिता पर हो। जसो वैशाखसम्म चाहिँ रमाइलो हुने रहेछ यो ठाउँमा। यसपालि अलिक फुल्दो रहेछ क्या चिमाल जस्तो लाग्दैछ। यतातिर पनि अलिक फुल्नुपर्ने खोपी चाहिँ रहेछ यता होइन, यतातिर उयो रुखतिर पनि फुल्नुपर्ने हो। यहाँ घोडा हेर्न सक्छ, हाम्रो यो मामाहरूकै हो, सामान बोकाउनको लागि ल्याएर छ घोडा। हामी चाहिँ यहाँ बिसाउँदैछौँ ठ्याक्क एकछिन तातियो होला, प्रायः एक नम्बर मात्रै आएको हो नि त तलतिर त बाटो अप्ठ्यारो भएर। अनि हामी चाहिँ अचानक आज हिँडेको फेरि पाङखाङबाट हिँड्ने त कुरा थिएन, फोन ए सुम्देबाट जाने कुरा त थिएन।
पाङखाङबाट
यो मम्मी बिरामी हुँदो रहेछ, फेरि बोल्नै नसक्ने गरेँ, फेरि जाँदै गरेको थिएँ।
भोकै लागेको छ।
खाजा खाउँ भन्दा पनि मान्दैन त पर।
केरासले झन्डै मारेर ऊ माथि कुनामा थेको बाइक त ऊ तल झन्डै तल भित्र खोल्सी यहाँभित्र पो लडाइँ झार फेरि फेरि घुमाएर त माथि कुनामा थेको बाइक त्यहाँ तल
यहाँबाट यता गएन क्या ऊ चिप्लिएर यसो तानौँ क्या हो नि, तानिन्छ भाइ। उता पछाडि हेर्छ कस्तो छ,
तानिँदैन, हिलो हिलो छ, हिलो छ, आहा
के छ तर
हिलो छ क्या। ए ए ए भएन,
ट्र्याक्टरले बाटो बिगारेछ हौ,
आहा
निक्लिँदैन त हौ।
झर्नु न, झरेर बाइक पनि के अरे हिलो ट्र्याक्टरले बिगारेछ कि, लकडी बोक्दो रहेछ।
कुनाबाट ल्याउनु पर्ने थिएछ,
कुनामा थेको त नि फिन्टै घुमाएर आएको।
त्यस्तो हिलो पछि पो निक्लिन्छ।
ऊ कुनामा थेको, कुनामा थेको त्यो थेको फेरि यता पो झन्।
कुनामा होइन बिचमा थियो।
हामीहरू चाहिँ यहाँनिर तिम्माको बिचमा यहाँ खोलामा छौँ, आइपुगेको छौँ हामीहरू चाहिँ। अनि यहाँनिर बाइक चाहिँ के भयो ठ्याक्कै ठ्याक ठोक्यो, त्यही भएर हामी चाहिँ केरासाले हेर्नुभयो।
हेलमेट धोएँ मैले चाहिँ यहाँ माटो लागेर नदेखेर बाटो।
भोक लागेर,
अब के खाने त, घरमा पनि अब मम्मी बिरामी हुनुहुन्छ, अब जाने हो, आफै खाजा बनाउने हो खाने हो।
भोक लाग्यो मलाई त। हाम्रो बाइकको तेल पनि सकिन आँट्यो, भए भोजपुरसम्म आज जान्छौँ कि नि।
तेल आउने अब कस्तो खत्तम भयो के, हिजो तेल भर्नुपर्ने थिएछ, के अरे घरमा त थियो मैले राखेको एक्स्ट्रा बोतलमा, त्यो एउटा एक बोतल आउनु पर्ने थिएछ। अब यहाँ तिन लाइनमा सानो सानो तिन लाइनमा झरिसकेको छ, अब पेट्रोलै पुग्दैन जस्तो भइरहेछ। अब भोजपुर फेरि जानु पर्छ भर्नुलाई फेरि। त्यसै मम्मीलाई हेरिराखेर कतिको सन्चो हुनुहुन्छ होइन, नभए हस्पिटल पठाइ पठाएर अनि भोजपुर गइन्छ कि के गरिन्छ। बेसी तेलै सकिन आँटेको छ, भरे भोलि घर पुगिँदैन त फेरि।
यसो चिल्लो न
अफरोडमा त धेरै खान्छ तेल फेरि। तिन लाइनमा सानो सानो हो के, यता जाने घट्छ, माथिको दुई लाइन मात्रै ढिलो घट्ने होइन, यति आएपछि त छिटो घट्छ कि फेरि हो, किनभने थोरै थोरै हुन्छ नि त सानो सानो।
एक लाइन। ए
त्यो तिन लाइन
ए अब हामी त आज त पाङखाङमा बस्यो हुँदैन जस्तो गर्दैछ त, फेरि भोलि बिहानै जानु छ।
घर पुग्नै पर्ने छ, के हुन्छ हेरौँ।
बिचमा हिँड्नु मात्रै कम दुःख, जिउले भाट दुःख, एकछिन बस्नु पाइँदैन।
धन्न यति बाइक छ र आजको आजै एकैछिन आइपुग्नु पाइयो, नभए त कहाँ बिहान हिँडेर बेलुका मात्रै हिँडेर त
लु हेर्दै गर्नु होला। उही बाइक चाहिँ के भयो भयो बिग्रियो जस्तो छ अब, ख्यार कि
खेरेटा खेरेटा गर्छ। यहाँको दाँती गयो जस्तो छ यहाँको, यो चेन्ज पकेट जस्तै दाँत हुन्छ नि सानो, त्यसको गयो कि त भित्रै के भयो कि लैजाउँ हो डाइरेक्ट यहाँबाट म त दाउ लैजाउँ क्या यसलाई त, दाउ नि यसो हेर्ने मात्रै हो, सामान त हुँदैन नि त्यहाँ त,
पेटेट कि पेटेट त अब बिच बाटोमा आएर, बिचमा आएर त
तान्नै सक्दैछ, उकालोमा तान्दा त पेटेटा पेटेटा गर्छ।
तपाईँ यो खोलेर हेर्नुहुन्थ्यो, खोल्ने नै छैन फेरि। यहाँ त्यो सानो डोलो खालको चाहिन्छ, खोल्ने पनि त्यसपछि दाँत भाँचे जस्तो छ यहाँभित्रको, यहाँको क्या यता।
बाइकले पनि दुःखै दियो, ख्याट्याट्या ख्याट्याट्या गर्छ र हिँड्दाखेरि त्यो के भयो
हो, गरेर भएन,
अब के त हिँड्छ, म हिँड्दै जान्छु के अरे। ओ खेर खेर हुन्छ क्या, के भएको। म चाहिँ हिँड्दै जानु पऱ्यो। कटाइसम्म पुग्न आँट्यौँ गाउँ चाहिँ, तर बाइक चाहिँ अब फेरि उतै लानुपर्छ दामातिरै बनाउनु, बाटो आधी बिचमा फेरि यसको सामान मिल्दैन यता बेनेलीको, तनाव पो हुने भयो त। मरेर आइपुग्यो यहाँनिर। अब हामी यहाँ बाइक छोडेर माथि यताबाट जान्छौँ हिँड्दै, माथिसम्म रोड छैन, हेर्दै गर्नु होला। अब हामी चाहिँ यो उँभो जान्छौँ उकालो माथिसम्म हिँड्दै हिँड्दै।
गाडी पो आज पर्खिनु पर्ने। कहाँ गएको? सामानमा लिनु पठाएको थिएँ त्यहाँ, घरमा बस्नु छैन, यहाँ काम परेर फोन गरेको, घरमा मान्छे भए त।
कसकोमा?
हामीसँग त्यो रेन्चो छ कि छैन? दोरङ रेन्चो कि रेन्चो सलाई रेन्चो छ हाम्रोतिर।
हामी चाहिँ घरमा आइपुग्यौँ। यहाँ काकाहरू कोही छैन, हिँड्नु न।
ल अनि कान्छी त अहिले त घरमै छ त फेरि नि।
ल
अघि कहाँ गएको थियौ?
म कत गएँ भर्खर आएको ल त तपाईँहरू पो अनि के पनि भन्नु भएन त।
कान्छीले के गर्दैछ भनेर जियाउनु आएको नि।
बाइक बिग्रेर त होला।
बिरामी आमालाई छोडेर कोही पनि घरमा बस्दैनन् रहेछ। दोरङ्गे माथिमा भर्खरै देख्दैछु।
कत गएर गएको
आमालाई कतिको साह्रो छ,
खै मान्छे साह्रै
के भएको भन्छ खासमा?
टाउको दुःख भन्छ।
नर्मल रुघो माथि मात्रै हो।
चारो दिँदैछ क्या।
अनि यो तपाईँहरू त नभएन कुद्दै आउनु पऱ्यो त।
अनि कहाँ भनेर आउँछ त नि जहिले त। कान्छी नै तिम्रो कोसेली।
मेरो
लु छिटो कान्छी भन त, लु भोक लाग्यो के खुवाउँछौ लु भन त दिदी भइहाल।
म चारो लगाएर आउँछु।
पहिले मेरो फोटो साथीहरूसँगको कति 8 कक्षामा पढ्दाको फोटो मेरो, यतापट्टिको मेरो, यतापट्टिको पहिलोको फोटो चाहिँ आमा। हेर्नु है, आमा चाहिँ सुतिरहनु भएको छ। आमा म यस्तोमा सुतिरहनु भएको छ। तल बिस्कुट खाने यहाँ ल्याइदिएको छौँ, टप बिस्कुट बिरामीले खाने। उचाल त सिममा आमालाई बिस्तारै उचाल्न, उ त प्रेसर लो छ पहिलेदेखि नै। उ त ल्याउन तातो पानी। म कहिलेदेखिको ल है प्रेसर लोले होला, रिङ्गाटो लागेको पनि प्रेसर लो छ क्या आमाको पहिले।
पाताको बेलामा
एकछिन त्यहाँ सेलाओस् न यो बिस्कुट खोलेर देऊ न।
पानी मात्रै खाने, पानी मात्रै।
बिस्कुट खानु न, कहिलेदेखि खानु भएको छैन क्या अब। खानु बिस्तारै।
कति बजेको भात पकाउन?
आमा चाहिँ भातको सुर्दा पो,
कति कति दिन हो यो
आमाले थाहा नै छैन।
आमा? त्यो बुढीको भोलि खस खानु नि छिटो।
खाने अब हस्पिटलमा गयो भने त खाना रुचाउनेहरू पनि दिन्छ। हस्पिटल जानुपर्छ।
आमा नि
पहिलेको बल्झिएछ, खाना रुचाउने दिन्छ नि। भोको पेटमा खानु हुँदैन है धेर औषधि, भोको पेटको त अर्को हुन्छ, खाली पेटमा खाने त। अहिले चाहिँ रात परिसकेको छ। म चाहिँ घरदेखि तल आइसकेँ फेरि बाइक भएको ठाउँमा। केदार सर चाहिँ बाइक बनाउनु आउनु भएको छ नि त, त्यो सामान लिएर बनाउन अघि थिएन। अनि कस्तो हुन्छ म चाहिँ आएको छु भोलितिर। अहिले चाहिँ अँधेरो छ है दर्शक मात्रै भइसक्यो। तर यो लाइटले लाइट हुँदो रहेछ तल। यो बाइक चाहिँ बनाएर पनि यहाँ
रेन्चो खोजेर अलिक चेन टाइट गरेको छु। अब त्यो अगाडिको त्यो चेन्ज पकेर त फेर्नै पर्छ भोलि भोजपुर गएर। त्यही भोलि पुग्नुको लागि त बनाउनु पऱ्यो नि त, त्यही भएर बनाएको। अनि रेन्चो पनि पुऱ्याइदिइराख्नु पऱ्यो भनेर बल्लतिर पनि थाहा हुन्छ। खोइ रेन्चो ल्यायो, पुऱ्याइदिइराख्नु, माथि चाहिरहेको छ देवालाई फेरि। लु बस, म त टेकेर चढ, लड्छ है, मजाले पक्र है।
चाहिँ पठान
हामी तल आउँछौँ है।
ल ग्यार र हो त्यस्तो फेरि कहाँ हो कहाँ देखेन। केदार सर र दोरुङले चाहिँ आइसक्नुभयो।
धेरै नहल्लाउ न तिमीहरू, यस्तो त्यस्तो हल्लाउँछ के।
सामान पुऱ्याएर पनि अनि हामी चाहिँ जाँदैछौँ घर अँध्यारोमा।
रेन्चो पुऱ्याइराख्यौँ बाइक भोलिको लागि, एकछिनको लागि। अब भोजपुर पुगिन्जेलसम्म चाहिँ बनाएको छु। चेन अलिक टाइट गरेर चाहिँ ठिक भयो। रोङलाई चलाएर पनि ट्राई गरेँ परतिर उकालोमा दुई ठाउँमा चाहिँ अलिकति चुस टडाक टडाक गरेर, त्यो अघि जति त गरेर खटाटा खटाटा त गरेन। अब भोलि यसको सामान पाउँछ पाउँदैन फेरि यार भोजपुरमा, त्यो मिल्छ मिल्दैन अर्कोको मिलेन भने त बर्बाद हुन्छ त यार।
भोजपुरको त देखाउँछौँ कि देखाउँदैनौँ।
नभए त्यता त्यतै दिक्तेल पो जगाएर दिक्तेल छोडिराख्नुपर्छ बाइक त
अनि हामी चाहिँ हिँड्दै
हिँडेर। चोखनेको गाडी चोखने ठाउँमा चोखनेबाट हिँड्दै
चोखानेबाट त हिँड्दै मजै हुन्छ नि फेरि। ल अब चाहिँ हेर्दै गर्नु होला, खानाहरू खान्छौँ गएर। यहाँ चाहिँ बाबुलाई कुखुरा पनि ढालेर पनि पकाउँदै
यो दिनु नि अनि तपाईँको सल्लाह हाल्नु।
तल हेर,
हुनुहुँदो रहेछ। आमा चाहिँ बिरामी हुनुभएर ए यो ऊ ए
खुट्टा जस्तो होला पकेट होला।
यो त फाल्टु छ त फेरि होइन?
लु आइसकेछ के रहेछ खानु खानु न लु,
यो पाइएन। ए अलिकति पकेट टोक्छु ल।
खुट्टा र पखेटा खानु खानु।
ओहो हामी आउँदा यो नगरौँ न भनेको थिएँ, गरिराख्नु
यो चाहिँ नि तपाईँहरूले नकिन्नु भएको।
अब मैले नपकाउ ए नकाट्नु नि भनेको आमालाई काटिहाल्नुपर्छ बाबुले कति बेला।
पखेर टोकौँ है त।
अनि यो मान्छे त म त फिल्मको मान्छे जस्तो भयो।
सिसी गर्नु भएन
गएको
हुन्छ, मैले त अघि नै खाइसकेँ।
तर यता त सिसी गर्दैन, उता चाहिँ गर्दो रहेछ। यहाँनिर कुखुराहरू ढालिसक्नु भएछ, यहाँ
उनीहरू त गर्दैन। फेरि माथि माथि चाहिँ मावलामा पनि उयो गर्छ अरे।
यहाँ यहाँ
पकाउनु हुँदैछ बाबुले चाहिँ।
यसो
बाबुले चाहिँ फेरि आमाले भन्दा स्पेसल बनाउनुहुन्छ।
मम्मी बिरामी भएर बुवा खिचा कुकम्यान भयो भयो।
बाबुले त कुकमा त खराब पो बनाउनुहुन्छ त, मिठो नमिठो
ने तिमी पकाएर
मेरो हात कस्तो सलक्काइको हो,
टेस्टी। मैले खानु पर्ला अब।
अनि म फेरि कुरा टोक्छु।
हेर्नु हेर्नु, मेरो हात यस्तो छ र औँला यस्तो छैन, सलक्कै छ यो त, यो बाङ्गै छ।
यो अर्कोले चाहिँदैन।
हिजोदेखि यो गरेछ के
हामी नयाँ नयाँमा लगिहाल्यो भने निको हुन्छ, झन् पछि त गऱ्यो भने झन् हुन्छ क्या। पहिलाकै रोग हो भने चाहिँ नर्मल रुगा मार्गी हो भने त निको हुन्छ होइन।
होइन होला, हजुर त्यो हजुर
खाना चाहिँ आइसक्यो।
ल खाना खानु हुन्छ, पुग्छ बाबु, हुन्छ पुग्छ पुग्छ बुवा। हामी खाना खान थाल्यौँ है त। ल
कति कालो भइगएछ भित्र त
नलिपिएर
होइन, त्यो धुवाले क्या।
यता अक्सिजन छ नि त अहिले त।
त्यो मेरो लेखेको म खान्छु म अब ल। त्यो
बुवाले तरकारी त अच्छा बनाउनुहुन्छ नि।
कुखुराको
ए खतरा बनाउनुहुन्छ नि तरकारी त, मिठो न मिठो टेस्टी न। हिजो एक ठाउँ खाएको थिएँ, मिठै भएन।
कुकिङमा चाहिँ पर्फेक्ट हो नि त। मेरो चाहिँ यहाँ आइसकेको छ, मेरो आइसकेको छ।
मिनी बस्नु छैन।
लाउन एकदम
नुन बाबुलाई पनि देऊ न, भोक लाग्यो होला।
खानु खानु तपाईँहरू पनि।
अन्त
हाम्रो दोरङले खिच्दैछ अहिले चाहिँ।
लगाएको उसको भात चाहिँ उतै राखिरहेको छ। मम्मीले पनि खान्छ होला, बल गरेर खानुपर्छ।
रसहरू यस्तो दिनुपर्ने।
यो रसहरू क्या खाइहाल्नु मजा।
म पो तर्सेँ नि। स्पेसल
सिक्नु पऱ्यो हौ, टाउको काट्नु भएन, भात काट्नु भएन। छ अहिले। ल हाम्रो द्रौँसलाई खिच्नु लगाएको कस्तो खिचिदियो नि, राम्रै आयो होला तरकारी। ल हस्, ल धन्यवाद साली नानी। ल एकदम टेस्टी बनाउनु भएछ बुवाले तरकारी चाहिँ।
खानु।
अच्छा लेकिन कोही लोकल कुखुराको मासुमा सुप दामी हुन्छ नि त।
आमालाई पनि लगिदिनु पर्ने, नपुग्छ।
कि भाइ
मम्मीलाई जबरजस्ती दिनुपर्छ। भेन्टाको अचार
बाइकमा खाना खाएर आमालाई लग्यो है।
द्रौँसले पनि ऊ पर कुनामा खाँदैछ है। यता मिठो भएको छ द्रौँस।
आमालाई अलिक खरो खरो भएको नुन दिनुपर्ने रहेछ, लो रहेछ पैसा।
कसैको चाहिँ हाई हुन्छ, कसैको लो, गाह्रो छ हौ।
कुखुराको सुप खायो भने चाहिँ अलिक टङ्ग्रिन्छ क्या, आमालाई दिनुपर्ने रहेछ।
दामी।
मैले बिस्तारै आसिङ आसिङ गरेको
उताबाट पो गएको कान्छी त, म त यताबाट जान्छु भनेर हेरिरहन्छु नि। सोध्नु गएको
रस त खाँदा हुन्छ हौ।
खाइसक्नु भएछ?
रबिन र बाबुले खाइसक्नु।
ए हामी पनि खाइसक्यौँ यता उता। हामी त बसिरहेको खाना खाएर आउनु फेरि। कान्छीले खाइसकेको कि कति छिटो? गुड मर्निङ, यो चाहिँ भोलिपल्ट हो। हामी चाहिँ अघि नै जानु पर्यो भनेको। भोजपुर उठ्दाखेरि त घाम पो लागिसकेको रहेछ। अहिले तातो पानी खायौँ, अब हामी भोजपुर जान्छौँ बाइक बनाउनु प्लस पेट्रोल भर्नु, त्यसपछि फर्किन्छौँ होला हामी। भोजपुर नगए भएन अब, किनभने फेरि गाह्रो, यो उकालो छ अफरोड सक्दैन। अलिकति हिजो बनाएर त अलिअलि काम दिइरहेछ बाइकले पनि। अनि मम्मीलाई बाहिर निकालेको घाममा माथि। अब चाहिँ हामी जान्छौँ। अब मम्मीलाई हस्पिटल लानुहुन्छ र बुवाले। ए कपाल सपाल कोर्ने बेला भएछ।
कोरो भने दुख्छ अब यो,
हँ
अब कोरो भने दुख्छ कपाल। कहिलेदेखिको हो कपाल पनि लामो कपाल जस्तै भयो।
धोयो भने त हुन्छ, सर्लक्कै भयो। अझ लट्टा छौ
इस कपाल त यति अब
दराउने, घर छोडेर नजाऊ है बाहिर। हस्पिटल त लानै पर्छ हौ।
भातै रुच्दै छैन, अब गयो भने भात रुच्न औषधि दिन्छ। अनि त्यसरी मान्छे मरिहाल्छ नि।
कोदो पिठो छैन होला, कोदो खोले खानुलाई गाह्रो छ हौ गाह्रो।
खानु मन नलागे झन् कमजोरी हुन्छ।
त्यही त,
कपाल भाइ चाहिँ कोर्दैन कपाल, मात्र झम्कल फेरि म कपाल हेर है। आमामा कामको काम, आमा पनि धेरै काम लोभ गर्नु हुँदैन त, जस्तो हुन्छ। आमामामा कहिलेदेखि नकोरेको।
त्यो त एकचोटि धोएपछि मात्रै हुन्छ, नभए त दुख्छ झन्, नगर्नुहोस्। निको भएर धोएपछि मात्रै कोरिँदैन त यता।
आमामामा ऊ जस्तो त माताको जस्तो त्यसै भएको छ त।
आमा पनि त्यस्तै रहेछ।
कति त्यस्तै
ममतालाई कल गर्नु
नेटवर्कै दिएको थिएन मेरो अघि गर्नु भनेको।
भात पकाएर है गर्नु। रबिना चाहिँ अब धन्दा गर्नु जाने अरे, तल छ रबिना चाहिँ।
धन्दा गर्नु जाने त्यही छ।
अब हामी चाहिँ जान्छौँ भोजपुरमा, बाइक पनि बनाउनु छ।
खानेकुरा त खानै पर्छ। ऊ छैन, कोदोको पिठो छैन होला कतै।
माराले त माराहरू
कोदोको पिठो खोजेर नभए खोलिदिनु नि, छैन
के नानी
खोले त जान्छ नि त। 1700 ऊ नभए पनि के अरे
यसो यो भातको माराहरू खायो भने धेरै हुन्छ।
अन्त त्यो जिउ थाम्नै सक्नुहुन्न।
यो के अरे खायो भने त यो हुन्छ, खाँदैन केही जान्छ।
यहाँ यता तलै सुत्नु मम्मी, अब माथि नभए यहाँ तलै दुईजना बुवासित माथि अब उक्लिनु झर्नु गाह्रो हुँदो रहेछ।
दुई तिन दिन भइसक्यो।
भात नखाएपछि त अनि टोइलेट जानु हुँदैछ मम्मी चाहिँ।
बिस्तारै दुर्गा त्यसो छ
हस्पिटल फेरि जान्न भन्नुहुन्छ मम्मी, गाडीले झन् गाडीमा मात्छ र मान्नै हुन्न।
जान्छ र गाडीले जान्छ नानी हो, खान्छ र जान्छ र बिमार भएको जान्छ बिमारी।
अनि अलिक साह्रै भयो भने अब भोलि चाहिँ लगिदिनु पठाइदिनु भनेको। यहाँ अब गाउँमा फेरि पाइँदैन गाडी, त्यो अब प्यासेन्जरसँग पठायो भने गाह्रो हुन्छ, रिजर्भै गरेर।
हजुर
अनि बरु अनि रिजर्भ गऱ्यो भने त खाली हुन्छ नि त सिट, अनि सुताएर।
पर गाडी आयो भने उता अक भइहाल्छ। त्यस्तो खालको छ बिमार हो। त्यसरी कमजोरी भएको होला, त्यो कसैको त्यो कमजोरी त्यसो भएको हो कि त्यो सुँग्नै हुँदैन।
हजुर हजुर
पराई ऊ त्यो गाडी कराउनु बित्तिकै उसलाई ऊ आइहाल्छ।
त्यही त। तल गुन्द्रुक ल्याएर यता माथिबाट हो, यहाँनिर बिछाइदिनु त्यहाँनिर।
आमा चाहिँ यहाँ तल आइपुग्नु भयो चौरपति।
अनि दिउँसो सुत्दा त्यहाँ भित्र, अनि यहाँ भित्र खाटमा सुत्नु, भर्याङ चढ्नु झर्नु गाह्रो हुन्छ झन्।
फुलहरू कस्तो राम्रो राम्रो।
हो त्यहाँनिर मम्मी। अनि ठाडो बस्नु, अलि लुगा चाहिँ अलिक ठाडो बस्दा ठिक हुन्छ। नमस्कार बाजे, सन्चै हुनुहुन्छ? कता पुगेर आउनुभयो? अँ बिरामी हुनुहुँदो रहेछ मम्मी। अनि
सबै हुन्छ र फेरि घाममा पनि साह्रो घाममा पनि नि।
फेरि उता भित्र शीतलमा खाटमा रुममा एकछिन घाममा बस्नु नि, भित्र गुम्सेको गुम्सेकै भयो।
हजुर
अनि भरे चाहिँ यता भित्र जानु, यता भित्र।
सास बढ्ने खालि सास बढ्छ। त्यसरी त यो एक काम नगरेर भनेको।
हामीहरू चाहिँ आइपुग्यौँ आमालाई बिदा मागेर। अलिक खानाहरू त्यो कसैले अस्तिदेखि खाएको छैन, अनि त्यही भएर
जान भेनाएर
ल अनि दुध केमा दुहुने?
कम चाहिँ।
पर ढुङ्ग्रो छ।
ए अनि पेप्सीमा सारेर ल्याउने?
रबिना चाहिँ दुध धुनु जाँदैछ अहिले।
हजुर
जा रबिना,
मैले सिकाएँ नि, आइडिया हो यसरी गर्नु
दिँदैन त्यस्तो लात्ती हान्छ।
दिन्छ हौ,
त्यो झन् टाढो भन्दा लात्ती हान्छ।
बानी गर्नुपर्ने दिनुपर्ने हो त।
ल लु
दुईवटा कसैलाई पक्रेको पक्रेकै नछोरो, आफू दुको दुकै गर्नु।
म जान्दिनँ त।
कल गर्नु त पऱ्यो मलाई।
जाँदैछौँ, हेर्दै गर्नु होला।
ल हामी चाहिँ अहिले भोजपुर आइपुगिसकेको छ। भोजपुरको यो पानी ट्याङ्की भन्ने ठाउँ हो चाहिँ।
पानी ट्याङ्की।
अनि यहाँ वर्कसप रहेछ, वर्कसप सोध्दै आएको। अहिले कति 10:15, हामी कति बजी हिँडेको बराबर 9 बजीतिर हो भनेपछि घरदेखि त अफ रोड छ, त्यही हो। अन रोडमा चाहिँ छिटो आइपुग्यो। पिच भेटेपछि चाहिँ तल सिधै गरेर चाहिँ थिचेन हो नि त, पिच रोडमा त थिचेन। चलाउँदै थियो। अब यहाँ मिसिन बाइक बनाउँछौँ। यहाँ अरूको मिल्छ अरे यो। मैले तल बेनेलीको पहिला काम गर्ने भाइहरूलाई फोन गरेको थिएँ। यसमा चाहिँ आरटिआर त्यो टिभीएस आरटिआर 160 अनि मिल्छ अरे, त्यो छ अरे, त्यो लाउनुपर्छ अब। हल्ला आयो, सबै खिसकेछ है। अनि त्यही भएर स्लिप खाएको रहेछ त नि। ए पुरै सकिएको छ काँडै अनि। तेरिका। अनि यो पनि अलिक बाङ्गो होला कि भाइ, यो पनि मिलाइदिनु ल, मैले हिजो गरेको आफैले। चार तला हुँदो रहेछ है।
सिद्धि नै गएको रहेछ अनि कहाँ अनि बिचरा धन्न टाइट गरेर लिएको त्यो पनि। थेत्तेरिका पुरै सिद्धि गएको रहेछ त नि, काँडा जति चाहिँ नि के र या थेत्तेरिका।
तर यो त छैन पो के हो त यहाँ मसिन छ है त।
RTR 16।
हामीहरू चाहिँ धोत्रेको मुनितिर आइपुगेको छौँ। हामीहरू दिदीहरूको रुममा पस्यौँ अनि खानाहरू खायौँ। उमा चाहिँ बाइक बनाएर पनि अनि त्यसपछि हामीहरू खानाहरू खाएर आयौँ। के गर्नुभएको? अहिले धोत्रेको मुनि आइपुगेको छौँ। म चाहिँ यहाँसम्म तलदेखि हिँड्दै आएको, बाइकले तान्नु नसकेर अप्ठ्यारो रहेछ, ढुङ्गै ढुङ्गा।
अब हामी धोत्रे पुग्न आँट्यौँ।
धोत्रे पुग्न आँटिसक्यौँ। हेर्दै गर्नु होला, एकैचोटि गाउँ घरमा पुगेको देखाउँछु। हामीहरू चाहिँ घरमा आइपुग्यौँ। त्यो मम्मीले खोली माग्नु चक्लेट। अनि यहाँ भल्लै लडेर कतिचोटि के रहेछ लडेर
एउटा सिङ्गलै हो के? इटाङा।
स्याङ चाहिँ नि मलाई मकै ल्याइदिएको। म चाहिँ मकै खान्छु, भित्र चक्लेट दिएको। ल खुलेछ त नि, के हो त? लो बाङ्गै आएको छ त नि। अनि स्याङ चाहिँ मलाई मकै ल्याइदिएको थियो नि, मैले खाएँ।
अँ हो म त
हाँसेँ नि।
अनि बाहिरलाई मात्रै
खै भाउजू चक्लेट ल्याइदिनु भएको?
फेरि कि त त्यो
मम्मीलाई खोली खोली लु, मम्मीलाई खोली खोली ल। लु जाउँ त, यो पनि लैजाउँ त, मम्मीले लगाइमागो।
सुरुमा अब तलकोमा तारले बाँध्ने पर्दैन नि त नि।
तिमीहरू चाहिँ परनिर के गर्नु रहेछ, लुगा धुनु।
ल के हो जुत्ता फुकालेर हिँड्नु फेरि चक्लेट पाइस्?
दिपा पर हुनुहुन्छ, ऊ पर दिपा, ऊ दिपा चाहिँ हुनुहुन्छ।
तिर्खा लागेर हामी चाहिँ पानी खान आँटेको।
दिपा हेर्नु हुँदैछ सानो तिमी यहाँ के अहिले पो जुठा धुन छ बिहान खाना आएको स्याङ्गो। लु हिजोदेखिको भिडियो लामो भइसक्यो ल दर्शक बिना, आजको लागि चाहिँ यति नै हो। दिमा अहिले पो धुनु सक्यो जुठाबाट चाहिँ खाएको के यस्तोमा कालै छ त यहाँ। भरे बेलुकाको भिडियो खिच्ने केटा छ।
हुँदैन, मेरो कामै भ्याउँदैन
ए आजको भ्लग चाहिँ यति नै हो। अनि अन्त हिजोदेखिको भ्लग पो त आज पो भन्दैछु, अब लामो भइसक्यो लु।
हो। 24 घन्टा भइसक्यो नि।
सबैजनालाई अब त्यो आमाहरूको हस्पिटल चाहिँ भोलि लानुहुन्छ भन्नु न।
भोलि लानुहुन्छ, बुवालाई लानु है भन्ने छौँ। आज गाडी ढिलो भएको।
फेरि हामी पनि जानु पनि फेरि यता दिपक गइहाल्नुहुन्छ अनि फेरि यता बिजोग हुन्छ भनेर यता र उति भइरहेको चिन्डो भने जस्तै भने सबैजनालाई बाई बाई। फेरि पनि नयाँ नयाँ भ्लग आउनेछ, हामी अपडेट गराउनु छ यहाँ घरहरूको परतिरको पनि आमाहरू लानुहुन्छ कि लानुहुन्छ भोलि भन्ने बाई बाई।